किन चाहिँ मेयर हर्क साम्पाङज्यूलाई चाहिँ घरिघरि विभिन्न आरोपहरू प्रत्यारोप लाग्ने गर्छन् त? अनि हर्क साम्पाङ मेयर साहब अहिले जो धरान उपमहानगरपालिकाको मेयर हुनुहुन्छ, उहाँलाई किन घरिघरि पत्रकारहरूलाई उहाँले चाहिँ आह्वान गरेर पत्रकार सम्मेलन गरिरहन्छन् त? के साँच्चै नै एकजना तपाईँको चाहिँ नि मेयरले भ्रष्टाचारलाई अन्त्य गर्न सक्छ त? यी यावत कुराहरू के हिजो उहाँले दिनुभएको वचन थियो, जुन प्रतिबद्धता थियो, त्यो प्रतिबद्धता मुताबिक धरानका मेयर जो अहिले हर्क साम्पाङज्यू हुनुहुन्छ, के उहाँले पुरा गर्नुभएको छ त? नमस्कार सम्पूर्ण साथीहरूलाई, समीर तामाङ ड्रास्टिक भ्लग युट्युब हेरिरहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूलाई। र आज चाहिँ म तपाईँहरूलाई अलिकति फरक प्रकारले तपाईँहरूलाई म आज चाहिँ यो विषयमा बताउन चाहन्छु कि हर्क साम्पाङज्यूले भर्खरै मात्रै यो एउटा स्ट्याटस लेख्नु भएको छ, भर्खरै मात्रै हेर्नुहोस् त, उहाँलाई लगाइएको नक्कली तपाईँको चाहिँ नि माओवादीको आरोप हैन, यो पढौँ पहिला है। र अर्को यो हेर्नु फेरि है, च्यालेन्ज गर्नु भएको छ पत्रकारहरूलाई र हाम्रो चाहिँ नि माओवादीकै पार्टीमा आबद्ध हुनुहुने हाम्रो पत्रकार जनक ऋषि राई जो हुनुहुन्छ, उहाँलाई पनि उहाँले निमन्त्रणा गरिरहनु भएको छ आउनु होला भनेर। अब भन्नुहोस्, यो सबै कुराहरू आखिर किन हुन्छ, किन धरानमा चाहिँ घरि न घरि यो चिज भइरहेको छ त भन्ने कुरामा म आज तपाईँहरूलाई अलिकति बताउन चाहन्छु। त्यो कुरा बुझ्नका लागि चाहिँ म तपाईँलाई अलिकति फ्ल्यासब्याकमा लान चाहन्छु। जब हामी धरानका मेयर हर्क साम्पाङज्यू हामी जब चुनावी तपाईँको घर दैलो कार्यक्रममा थियौँ, त्यतिखेर उहाँले एउटा प्रतिबद्धता जनाउनु भएको थियो, म भ्रष्टाचारीहरूलाई कारवाही गर्छु भन्दाखेरि एउटा चिज अचम्म लाग्न सक्थ्यो क्या, कि किन चाहिँ कारवाही, कसरी कारवाही गर्थेँ, म नि छक्क पर्थेँ क्या, एकछिन त सोच्दै जान्थेँ, एकजना मेयर भिडा छ, कारवाही गर्छु, यो गर्छु, त्यो गर्छु भन्थ्यो होइन। अनि त्यो चिज चाहिँ मलाई एउटा चिज अहिले याद आउँछ होइन, त्यो चिज चाहिँ कसरी पुरा हुन्छ होला भनेर भन्दाखेरि चाहिँ उहाँले चाहिँ जब यो कुराहरू बिस्तारै हामी चाहिँ काम गर्दै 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 अब लगभग होइन, उहाँ मेयर भएको मात्रै लगभग 2.5 वर्ष भइसक्यो, त्यो बिचमा उहाँले एउटा चिज चाहिँ प्रश्न पार्नुभएको थियो कि अनि हामी बस्छौँ, छलफल गर्छौँ साथीहरू। जब त्यहाँ एउटा कुरा के पत्ता लाग्यो भने के चिज चाहिँ उहाँले भन्नुहुन्छ भने म सबै कुरालाई पारदर्शितामा ल्याएर चाहिँ मान्छेको अगाडि जे छ त्यो यथार्थ कुरालाई देखाएर सबैभन्दा ठुलो अदालत जनताको अदालतमा यी भ्रष्ट दलाल माफियाहरूलाई म उतार्न चाहन्छु, त्यहाँ देखाउन चाहन्छु, यिनीहरूको चर्ती कला के छ भनेर म त्यो देखाउन चाहन्छु भन्ने उहाँको एउटा के थियो त भन्दाखेरि त्यो तरिका रहेछ क्या खासमा चाहिँ। अनि यत्रो धेरै स्ट्याटसहरू लेख्नुहुन्छ, यत्रो धेरै उहाँहरूको चाहिँ उहाँले चाहिँ भिडियोहरू लगाइराख्नुहुन्छ, किन लगाउनुहुन्छ त भन्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ हामीले एउटा कुरो के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ संसारमा यदि सबैभन्दा ठुलो न्याय छ, यदि न्याय गर्नु छ भने नि र कसैलाई यदि दण्डित गर्नु छ भने त्योभन्दा ठुलो दण्डित जस्तो सामाजिक बहिष्कृत भन्दा ठुलो दण्डित अरू केही चिज हुँदैन रहेछ साथीहरू। त्यो मैले प्रत्यक्ष अनुभूति गरेको कुरा। जब मान्छे समाजमा पतन हुन्छ नि, उसलाई त्यो 10 वर्षको जेलले के साह्रो पार्छ, ऊ 10 वर्ष जेल बस्छ आउँछ आनन्दले गर्छ। तर जब समाजमा, किनभने मानिस त समाजमा रहन चाहन्छ र सामाजिक रूपमा ऊ जब पतन हुन्छ, नैतिक रूपमा उसका चाहिँ नि तपाईँको कार्यहरूले गर्दाखेरि जब अगाडि जनताको अगाडि ल्याएर राखिन्छ, तब ती मान्छेहरू पतन भइसकेपछि चाहिँ अब चाहिँ त्यहाँबाट उसले उठ्ने मौका पाउँदैन। र त्यो चाहिँ सबभन्दा ठुलो अदालतको त्यो तपाईँको चाहिँ नि सयौँ वर्षको जेलभन्दा त्यो चाहिँ ठुलो न्याय रहेछ। र त्यसले के पनि बनायो भन्दाखेरि त्यस्ता गर्ने व्यक्तिहरूलाई है आउने दिनमा त्यही काम गर्नुपर्छ भन्ने हिसाबले प्रोत्साहन तपाईँको चाहिँ नि भनौँ न त्यसलाई मिल्नेवाला छैन जो मान्छे त्यो गलत काम गर्छ। र यो चिजमा चाहिँ मलाई के छ भन्दाखेरि चाहिँ म तपाईँहरूलाई धेरै त होइन, तथ्यगत रूपमा तपाईँहरूलाई टेकेर म अलिकति मेयर हर्क साम्पाङज्यूलाई चाहिँ आखिरी किन चाहिँ तपाईँको जनताले अर्थात् यो जुन अहिले देख्दाखेरि चाहिँ उहाँहरूको चाहिँ विरोध गरिरहन्छन् त अरूले, मतलब जनता हामीले देख्छ कतिले भन्छ नि हर्क साम्पाङको विरोध भइराखेको, विरोध भइराखेको, कति विरोध गर्छ उहाँलाई, कति विरोध गर्छ भनेर भन्छ नि त। त्यो विरोध किन गरिन्छ भन्ने कुराको म तपाईँहरूलाई जम्मा आज 6वटा कारणहरू बताउँछु। त्यो 6वटा कारणहरूको तथ्यगत रूपमा मैले 3वटा रूपमा है तपाईँको चाहिँ नि मानवीय गुण स्वभावको हिसाबले होइन, र तपाईँको चाहिँ नि मान्छेको एक खालको हुन्छ नि विकास क्रमलाई हेरेर, र तपाईँको चाहिँ अर्को कुरो चाहिँ मान्छेमा एक खालको तरिकाले जुन प्रकारले मान्छेले मन नपराउनु एउटा भनाइ छ नि, राम्रो काम गर्दाखेरि पनि किन विरोध हुन्छ भन्ने सन्दर्भलाई मैले एउटा टेकेर चाहिँ तपाईँहरूलाई म अलिकति बताउन चाहिरहेको छु है साथीहरू। हेर्नुहोस्, तपाईँलाई एक एक म तपाईँहरूलाई बताउने छु है त। र यो कुरा भनिराख्दाखेरि म तपाईँहरूलाई के जानकारी गराउन चाहन्छु भने, जो मान्छेले राम्रो काम गर्छ नि, तपाईँले एकदम माइन्ड चाहिँ यो मेकअप गरिराख्नुहोस्, जो मान्छे राम्रो काम गर्छ उसको सबैभन्दा बेसी खेदो खन्छन्, उसका सबैभन्दा बेसी विरोध आउँछन्। र त्यो विरोध आउनु चाहिँ फेरि के हो त भन्दाखेरि चाहिँ, जस्तो तपाईँ केही नगर्ने मान्छेलाई कसैले विरोध गर्दैन, तर जब तपाईँ केही गर्नुहुन्छ जनताको पक्षमा, न्यायको पक्षमा, समानताको पक्षमा होइन, तपाईँ जब उभिनुहुन्छ तपाईँलाई धेरैभन्दा धेरै विरोध आउँछ। किन आउँछ भन्दाखेरि चाहिँ जो मान्छेले त्यस्तो गरिरहेको हुन्छ उसले त गर्न नपाउने भयो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एउटा मान्छेलाई एउटा माइन्ड मेकअप गरेर एउटा बुझ्न पर्ने कुरा चाहिँ तपाईँ हामीले के छ भनेदेखि, राम्रो काम गर्दा जति विरोध हुन्छ, नराम्रो काम गर्दा खासै विरोध हुँदैन। त्यो चाहिँ तपाईँहरूलाई मैले पहिला नै प्रिपेयर गरेँ र म त्यो कुराहरू चाहिँ तपाईँहरूलाई सरस्वती म छवटा कारणहरू बताउँछु। पहिलो नम्बर 1 कारण चाहिँ के छ त भन्दाखेरि चाहिँ स्वार्थ पुरा नहुनु है। स्वार्थ पुरा नहुनुको कारण चाहिँ के छ त भन्दाखेरि चाहिँ हर्क साम्पाङज्यूलाई धेरैजनाले मन पराउँदैनन् र उहाँलाई मात्रै होइन, धेरै मान्छेहरूलाई मन पराउँदैन। जस्तो हर्क साम्पाङज्यू मेयर हुनुभयो, उहाँलाई धुमधुस सघाउने मान्छे एकजना हुनुहुन्छ, अब नाम लिन मिलेन, तर उहाँको चाहिँ एउटा के स्वार्थ थिएछ भनेदेखि चाहिँ उहाँले चाहिँ त्यो एउटा जग्गा रहेछ, पहिला नम्बरी जग्गा, अनि त्यहाँबाट दोस्रो चाहिँ पहिला फेरि सरकारी जग्गा बनाएको छ, फेरि सरकारी जग्गालाई फेरि नम्बरी जग्गा बनाइदिएको छ क्या उसले आफै फेरि। अनि त्यो जग्गा चाहिँ नगरपालिकाले लिने भएको पछि चाहिँ त्यो के भन्दा चाहिँ उसँग चाहिँ कतै मेरो मिल्यो भने समथिङ स्वार्थ मिल्यो भने मिल्छ कि भनेर चाहिँ उसले समर्थन गरेर मेयरमा पनि समर्थन गरेको छ। तर अहिले ऊ धुमधुस विरोध गरेर हिँड्छन्। त्यो व्यक्ति मैले चिनेको व्यक्ति हो, नाम नलिउँ। को मतलब चाहिँ के छ त भन्दाखेरि मान्छेको पहिला कुरो स्वार्थ नमिल्दाखेरि, जस्तो कोही मान्छेले एउटा एक्सपेक्टेसन गरेको हुन्छ, त्यो चिज नपाउने बित्तिकै ऊ विरोध गरेर उफ्रिन्छ। हिजो विरोधै नगर्ने मान्छे हुन्छ नि त, हिजो उहाँले भोट पनि लाउन सकाएन, उसले जिताउन सकाएन, तर ऊ समर्थक बन्यो बिचमा। समर्थक गर्दै जाँदाखेरि उसले के गर्छ, के स्वार्थ लिएर मेयर साहबसँग जान्छ, अनि उसले नमिलेपछि नपाएपछि ऊ त्यहाँबाट टाढो जाने अर्थात् विरोध गर्ने कारण यो एउटा कारण हो है। दोस्रो कारण के छ त भन्दाखेरि प्रतिस्पर्धी। अब के छ भन्दाखेरि एउटै मैदानमा उत्रेका हस्तीहरू बिचमा प्रतिस्पर्धा हुनु स्वाभाविक कुरा हो क्या। जस्तो हर्क साम्पाङको अगेन्स्टमा किन आउँछन् मान्छे भन्दाखेरि चाहिँ उहाँलाई चाहिँ उहाँको राजनीतिक करियरले गर्दाखेरि, उहाँको प्रतिस्पर्धा, उहाँको वेटले गर्दाखेरि चाहिँ धेरैजना तपाईँको चाहिँ प्रतिस्पर्धी, राजनीतिक प्रतिस्पर्धीहरू के भयो भन्दाखेरि चाहिँ अहिले ऊ चाहिँ हेभी वेटको भयो क्या। अब लाइट वेट र हेभी वेट खेल्यो भने के हुन्छ मिल्दैन। त्यस कारणले गर्दाखेरि के हो भन्दाखेरि प्रतिस्पर्धाको हिसाबले तपाईँको चाहिँ नि उहाँलाई एकदम त्यहाँबाट चाहिँ विरोध गर्छन्। जस्ता उहाँका प्रतिद्वन्द्वीहरू, उहाँसँगै हिँडेका सहकर्मीहरूले उहाँलाई मन पराउँदैनन् क्या, किन भन्दाखेरि आफूसँगै हिँडेको साथी कहाँबाट कहाँ पुगिसक्यो, आफू भने यहाँको यहीँ। त्यस कारणले गर्दाखेरि के गर्छन् त भन्दाखेरि कमसे कम पनि होइन अब यिनलाई विरोध गर्नुपर्ने हुन्छ र त्यो चाहिँ हो प्रतिस्पर्धाको हिसाबले। जस्तो दलहरू सबै प्रतिस्पर्धामा हुन्छन्, जस्तै अहिले धरानमा 10वटा दल किन एकातिर, हर्क साम्पाङ एकातिर, सबै प्रतिस्पर्धी हो। र ती 10वटा दलका तपाईँको जो जति तपाईँको चाहिँ कार्यकर्ताहरू हुन्छन् अधिकांश होइन र नेताहरू हुन्छन्, ती सबै मान्छे के हो त भन्दाखेरि उहाँको प्रतिस्पर्धी रूपमा हुन्छ। त्यस कारण प्रतिस्पर्धीले कहिले पनि अर्को विपक्षीले राम्रो गरेको हेर्नै सक्दैनन् र भर्सक गर्नै नदिने हो, त्यो हिसाबले लागिरहेको हुन्छ। र अर्को कुरो चाहिँ के हो त भन्दाखेरि राम्रो काम गरेकोले है, राम्रो काम गरेकोले किन भन्दाखेरि चाहिँ जस्तो तपाईँलाई चाहिँ एक दुईवटा कुरा के लाग्न सक्छ भने राम्रो काम गर्दा गर्दै होइन, जस्तो तपाईँको चाहिँ नि जस्तो अब देख्दाखेरि त नर्मल जस्तो देखिन्छ, तर के हो त भन्दाखेरि उहाँले राम्रो काम गरेपछि उहाँको लोकप्रियता यति धेरै बढ्छ होइन, सारा मान्छेले चाहिँ के हुन्छ भन्दाखेरि गुणगान गाइदिन्छ, सारा मान्छेले तपाईँको चाहिँ नि होइन अनि तपाईँको चाहिँ नि के अरे उयो गरिदिन्छ। अनि त्यहाँबाट के हुन्छ त भन्दाखेरि चाहिँ ती व्यक्तिहरूले के गर्छ भन्दाखेरि उहाँको एक दुईवटा कुरा चाहिँ नराम्रो के भेटिन्छ भनेर लाग्छन्, अनि त्यो एक दुईवटा नराम्रो काम भेट्यो भने चाहिँ त्यो एक दुईवटा नराम्रो कामको पछि लागेर चाहिँ व्यापक रूपमा विरोध गर्ने है। अनि त्यो कुरालाई नै सबै नराम्रो हो भनेर चाहिँ तपाईँको बताउने, उसले गरिरहेका सयौँवटा कामलाई तपाईँको देखाएर चाहिँ अरू काम चाहिँ नराम्रो हो भन्ने एक खालको भाष्य सिर्जना गरिरहेको हुन्छ। यो हो अर्को कारण। र चौथो कारण हो विचारलाई चुनौती दिएकाले। अब मान्छे के छ भन्दाखेरि विभिन्न चुनौती के अरे विचारहरूले बाँचेका हुन्छन्। जस्तो अहिले मार्क्सवाद, लेनिनवाद होइन, तपाईँको विभिन्न वादहरू लिएर आएका हुन्छन् होइन। र मान्छेहरू के छ भन्दाखेरि चाहिँ त्यो वादहरूभन्दा फरक प्रकारले पेस भइसकेपछि चाहिँ मेयर हर्क साम्पाङज्यूलाई चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो मान्छे त बडा अचम्म लाग्यो, हामी त गफ गरेर हामी त तपाईँको चाहिँ नि नर्मल तरिकाले विकास गर्छौँ भनेर हामी लागिरहेका थियौँ, तर यिनी त पक्कासँगले चाहिँ नि श्रमलाई होइन, जस्तो मानिलिउँ तपाईँको होइन प्रकृति, प्रविधि र संस्कृतिका कुराहरू ल्याएर चाहिँ तपाईँको चाहिँ स्थापित हुन खोजिरहेका छन् भनेपछि अब त्यो विचार नमिल्ने भयो। त्यो विचार नमिल्ने भएपछि पनि उहाँको तपाईँको विचारलाई चुनौती दिएकोले गर्दाखेरि उहाँले चाहिँ विभिन्न तपाईँका चाहिँ ठुला ठुला होइन मार्क्सवाद, लेनिनवाद भन्ने दुनियाँ चिजहरूको वादहरूको तपाईँको चाहिँ नि चुनौती, त्यो चिजलाई पनि के हो त भन्दाखेरि चाहिँ चुनौती दियो। त्यस कारणले गर्दाखेरि पनि उहाँलाई चाहिँ मन नपराउनुको अर्थात् त्यस्तो कुराहरूलाई असमर्थन गनाएर विरोध गर्नुको कारण त्यो। र पाँचौँ कारण भनेको चाहिँ अरूको विचारलाई बोक्ने मान्छे, जस्तो बोक्दाखेरिको सन्दर्भमा जस्तो अरूको मान्छे अरूको विचारहरूसँग हिँडेका मान्छेले जस्तो विभिन्न धर्मको जस्तो संस्कृतिका कुराहरू आउँछन्, विभिन्न चिजहरूको मान्छेको विचार बोकेका हुन्छन् र त्यो विचार ठ्याक्कैसँगले मिल्दैनन् के मान्छेहरूको। त्यो नमिलिसकेपछि त्यो यस्तै हुनुपर्थ्यो भन्ने खालको एक खालको तपाईँको विचार राख्छन् र त्यहाँबाट चाहिँ के एउटा चिज हुन्छ भने त्यसले गर्दा चाहिँ त्यो चिजबाट चाहिँ मान्छेहरू पछि अर्थात् विरोध गर्न थालिहाल्छ क्या साथीहरू। त्यो एउटा कुरामा। अर्को कुरो चाहिँ मन पर्ने होइन मन नपर्ने। अब हेर्नुहोस् है फेरि यो कस्तो अचम्म लाग्छ क्या। तपाईँलाई एउटा कुरो के भन्न चाहन्छु भने यो दुईजना हामीलाई मेसी र रोनाल्डो यो खेलाडीको एउटा इक्जाम्पल दिन्छु। कुन चाहिँलाई मन नपराउने भन्दा एउटा समर्थकले अर्को समर्थकलाई मन पराउँदैनन् क्या। जस्तो हर्क साम्पाङको समर्थक हर्क साम्पाङको जो चाहिँ काम मन पराउने अनि अरू कुनै उहाँ आइडल मानेका नेताहरूको मन पराउने छ भने त्यो आइडल मानेकोले गर्दा उसलाई मन नपराउने हुन्छ क्या। तर मान्छेले चाहिँ एउटा कुरो के बुझ्नुपर्छ भने त्यो कारणले गर्दाखेरि पनि मान्छेहरूले विरोध गरेका हुन्छन् क्या। जस्तो तपाईँको मेसीको समर्थकले तपाईँको चाहिँ नि रोनाल्डोका समर्थकहरूलाई गाली गर्नु, त्यसमा तपाईँहरूले एउटा सानो दिमागले सोच्नुहोस् त यो के होला, अचम्मै लाग्छ होला। किन उहाँहरू त आफ्नो आफ्नो ठाउँमा राम्रै खेलिरहेका छन् नि त, आफ्नो हिसाबले आफ्नो चाहिँ नि अगाडि बढिरहेका छन्, तर विरोध आउँछ। किन विरोध किन गर्छन् त अर्कोले अर्कोलाई निषेधै गर्छन् त। कति मेसीको समर्थक मात्रै यहाँ बस्नु, रोनाल्डोको होइन भन्छ, रोनाल्डोकोले फेरि यहाँ मेसीको हुँदैन, निषेधै गर्ने खालको सम्म पनि हुन्छ। त्यस कारणले मन पर्ने र मन नपर्ने, जस्तो बालेन शाहलाई कहिलेकाहीँ मन पराउने धेरै बालेन शाहका फ्यान छ भने हर्क साम्पाङका फ्यानहरूलाई अलिअलि होइन हर्क साम्पाङलाई मन नपराउने, हर्क साम्पाङको फ्यानहरूले बालेन शाहलाई मन नपराउने, यो कारण त केही छैन, तर पनि त्यो मन पर्ने र मन नपर्ने कुरालाई लिएर चाहिँ एउटा त्यो कुराहरू हुन्छ। र समग्रमा मैले यो छवटा कारण तपाईँहरूलाई बताएँ। पहिलो कारण भनेको तपाईँको चाहिँ नि स्वार्थ पुरा नहुनु, दोस्रो कारण भनेको प्रतिस्पर्धीका हिसाबले, तेस्रो कारण भनेको चाहिँ नि राम्रो काम होइन गरेकोले, चौथो काम विचारलाई चुनौती दिएको कारणले गर्दाखेरि, र अर्को कुरो अरूको तपाईँको विचारलाई बोक्दाखेरि पनि तपाईँको चाहिँ नि के छ त भन्दाखेरि त्यो कारणले पनि विरोध गर्छन् आफ्नो कुरा नभएकोले गर्दा। र छैटौँ कुरा मन पर्ने र मन नपर्ने यी कारणले गर्दाखेरि चाहिँ विशेष गरेर विरोध भइरहेको छन् मेयर हर्क साम्पाङज्यूको। र यो एउटा जीवनमा यो उहाँलाई मात्र होइन, यो हरेक राम्रा काम गर्ने मान्छेहरूलाई यस्ता खालका विरोधहरू आउँछन्। र त्यो विरोध आउनुको मतलब चाहिँ यो मान्छेले राम्रै काम गर्दै रहेछ, ठिकै रहेछ भन्ने खालको एउटा पनि हो। र कोही मान्छेलाई विरोध गर्न जरुरी छैन, जो मान्छेले विरोधै गर्न लायक पनि छैन भने उसलाई विरोध पनि गर्दैन। तर विरोध गर्नुको पछाडि त्यस्ता कारणहरू हुन्छन्। र तपाईँलाई कस्तो लाग्यो आजको विचार, र भोलि तपाईँलाई चाहिँ यो विचार कस्तो लाग्यो र किन आखिर हर्क साम्पाङज्यूले पत्रकारहरूलाई सधैँ बोलाइरहन्छन् भन्ने विषय र उहाँलाई धेरै विरोध गर्नुको पछाडिको कारणहरू मैले तपाईँहरूलाई बताइदिएँ। आजको यो विचार सुनिदिनु भयो, तपाईँहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। र यति भन्न चाहन्छु अन्तिममा, तपाईँहरूले यति धेरै हामीले यो भिडियो बनाउँदा कति मेहनत गर्नुपर्छ होइन, तपाईँले त्यो टक्कसँगले होइन एउटा थम्स अप होइन, थम्स अप र एउटा चाहिँ लाइक अनि सब्सक्राइब बटनमा तपाईँले छ्याट्टै थिचिदिनु भने हामीलाई अझ धेरै हौसला मिल्नेछ, अझ धेरै तपाईँहरूको साथ मिल्नेछ र हामी सबै अब जुट्ने यसरी नै हो, किनभने अब हामीले सूचना र प्रविधिको युगलाई प्रयोग गरेर नै हामी चाहिँ विकासको बाटोमा अगाडि बढ्नै पर्छ। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिला कुरो हामी सबैजनालाई है जोडिनको लागि र फेसबुक मेरो समिर तामाङ ड्रास्टिक चेन्जेस छ भने युट्युबमा समिर तामाङ ड्रास्टिक भ्लग हजुरहरूले हेरिरहनु भएको छ। यहाँ पनि हजुरहरूले जोडेर तपाईँहरूले अझ धेरै तपाईँहरूको विचार, तपाईँहरूको सल्लाह सुझाव पनि राखिदिनु हुनु अनुरोध गर्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। अर्को भिडियोमा आउने बाचा गर्दै हस्त धन्यवाद, नमस्ते, जय नेपाल, जय मातृभूमि, जय श्रमदान भने मैले साथीहरूलाई thank you so much.